नमस्कार है, मेरो शुभ नाम चाहिँ आदर्श तामाङ र म चाहिँ अब तल बलुवाबासदेखि नै बिलोङ्स गर्छु है। र अब जुन चाहिँ यो हाम्रो ब्यानर छ है, यो सोमसिङताम चुन्थुङ लिजाइल एउटा ब्रिज कोअर्डिनेसन कमिटी छ है, त्यसको एउटा कोअर्डिनेटर पनि अब भएर अहिलेसम्म त्यो बलुवाबास ब्रिजको चाहिँ काम लिएर अहिलेसम्म जिम्मेवारी लिएर निरन्तर अब गरिँदैछु।
आज तपाईँहरू यहाँ के गर्नु आउनुभएको, के छ तपाईँको प्रोग्राम आज?
हामी स्पेसल्ली चाहिँ अब यहाँ आज आउनुको मुख्य कारण चाहिँ के हो भन्दा चाहिँ अब अस्तिको दिन मात्र 4 बजीतिर होला हाम्रो जिटिए पिआरओ एसपी शर्माज्यूको एउटा भिडियो जारी गर्नुभएको रहेछ है। त्यसमा हामीले सुन्दा पार्टिकुलरली बलुवाबासलाई मात्रै छोएर चाहिँ उहाँले चाहिँ बलुवाबासलाई उटपटङ्गा भन्ने प्रसङ्गहरू दिएर, संज्ञाहरू दिएर है, त्यहाँनिर अब नहुने काम गर्यो भन्ने खालको एउटा जुन चाहिँ उहाँले संज्ञा, त्यो प्रकारको संज्ञा र उहाँको एउटा बयानबाजी थियो है, त्यसको विरुद्ध चाहिँ आज हामी यहाँनिर चाहिँ हामी यो कुनै राजनीतिक दल होइनौँ। यहाँ चाहिँ हामी जुन चाहिँ अब एसएससिएल एउटा जुन चाहिँ कोअर्डिनेसन कमिटी ब्रिजको एउटा जुन चाहिँ कमिटी छ है, त्यो कमिटीभित्र फेरि हाम्रो चारवटा कमान छ। चारवटा कमानमा हाम्रो 32-34वटा समाजको प्रतिनिधिहरू मिलेर हामीले यो एउटा कोअर्डिनेसन कमिटी बनाएको थियौँ भनेदेखि आज हामी यहाँ त्यहाँको रैथाने भनौँ, त्यहाँको हामी लोकल्सहरू हो है। र लोकल्सहरूलाई चाहिँ अब हामीलाई चाहिँ समस्या भयो कि जस्तो अब हामीले यहाँ अहिले एकदमै चर्चामा छ कि बलुवाबास ब्रिज कि अजय एडवर्डले बनाएको, अजय एडवर्डले बनाएको, तर कहिले पनि तल आएर हामी कोअर्डिनेसन कमिटीसँग चाहिँ कसैले पनि क्वेसन गरेको छैन कि एक्चुअलमा पुल कसरी बनिएको भन्ने है। पुलको अब रियालिटी चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ अब 2017देखि नै भनौँ, 18मा पनि हामीले यो हाम्रो विनय दाजुको कालमा पनि, त्योभन्दा अगाडि जिटिए हाम्रो विमल दाजुको कालमा पनि हामीले धेरैलाई पत्रचार गरेर त्यो बनाइमागेकै हौँ। र हामीले त्यहाँनिर चाहिँ बादमा चाहिँ अजय एडवर्डज्यूको भ्रमणमा उहाँसँग भेट्दा उहाँले हामीसँग एउटा गफसफ हुँदा चाहिँ अब हाम्रो चाहिँ एउटा सपना छ, यहाँनिर चाहिँ एउटा ब्रिज हुनुपर्छ, पक्की ब्रिज छ भनेदेखि अब यहाँको यातायातदेखि लिएर यहाँको बिजनेसहरूदेखि लिएर सबै कुरा बढेर जान्छ भन्ने खालको त्यो खालको हामीले कुराकानी गर्दा चाहिँ उहाँले चाहिँ के भन्नुभएको थियो, तपाईँहरूले गर्नुहुन्छ भनेदेखि तपाईँहरूलाई लाग्ने सामानहरू चाहिँ म दिन्छु, तर गर्नु चाहिँ तपाईँहरूले गर्नुपर्छ भन्ने एउटा वचन दिनुहुँदा चाहिँ अब हामीले आँट्यौँ। हामी चारवटा कमानको समाजहरू बसेर सरसल्लाह गरेर डोनेसन उठाएर है, अब दिनरात ढुङ्गा फुटाएर हम्बर चलाएर त्यसरी अब बनाएको पुललाई चाहिँ बन्द हुनुपर्छ भन्दा चाहिँ अब हामीले चाहिँ एकदमै यसको चाहिँ खेद प्रकट गर्नु आएको। यसमा यो चाहिँ हामीलाई चाहिँ क्षेत्रवासीलाई चाहिँ एकदमै लागेको छ यो कुराले। उहाँहरूले पनि गरिदिनु हुँदैन र गरिदिनेलाई पनि अब रोकआउट गर्नु खोज्दा चाहिँ अब के चाहिँ गर्नु खोजेको, यो चाहिँ अब हामीलाई आज एकदमै त्यो चाहिँ हामीलाई स्पष्ट गरिदिएको हुनुपर्छ। किनभने अब हामी पहिला त्यो ठाउँमा भिक्टिमाइज भएको ठाउँ जस्तो अब कसैको आँखा नपरेको ठाउँलाई अजय एडवर्डज्यूको अब एउटा सहयोगमा हामीले त्यो ठाउँलाई प्रमोट गरेर यसरी आज त्यहाँको लोकल्सहरूको लागि अब एउटा बेरोजगारलाई अलिकति समाधान हुने, त्यहाँनिर एउटा तपाईँको बिजनेस जेनेरेट हुने ठाउँहरू, पर्यटक स्थल बनाउने अब एउटा कोसिस अब हाम्रो जारी हुँदा हुँदा त्यसलाई पनि बाधा लाउने, यो चाहिँ अब किन चाहिँ उहाँहरूले यो गर्नु खोज्दैछ है, त्यसको लागि चाहिँ अब एकदमै आज चाहिँ हामी विरोध प्रदर्शनमा निस्केको। र यहाँबाट मेरो एउटा अपिल हाम्रो जिटिए कार्यपाल अनित थापाज्यूलाई पनि कि दार्जिलिङमा पिआरओ चाहिँ पक्का हाम्रै गोर्खे रगत भएको दार्जिलिङलाई माया गर्ने मान्छे राखेको हुनुपर्छ। उहाँको जस्तो मानसिकता भएकोले गर्दा आज हाम्रो ठाउँहरूलाई विकास हुनदेखि वञ्चित गर्दैछ। सुन्दैछु अब उपरान्त कुनै पनि कार्य जनताले चाहेको कार्य पनि कसैको प्रशासनको अनुमति बिना गर्नै पाइँदैन भन्ने जुन प्रकारको उनीहरूको उयो छ त्यसलाई फिर्ता लिएको हुनुपर्छ। नत्र हो भनेदेखि आजको यो हाम्रो प्रथम, आजको यो प्रथम अब हाम्रो यो पाइला हो, यो कुनै राजनैतिक दल होइन, यो हामी यहाँ त्यो गाउँवासी हौ। भोलिको दिनमा यदि यो कुरा बढेर जान्छ भनेदेखि अझै बलुवाबासलाई हेरेर त्यहाँनिर ठुलो ठुलो कुरा गरेर बलुवाबासलाई बाधा पुर्याउने कामहरू गऱ्यो भनेदेखि भोलिको दिनमा योभन्दा माथि तहमा गएर हामीले प्रोटेस्ट गर्नु पऱ्यो भनेदेखि त्यसको चाहिँ जिम्मा अलग्गै लिनुपर्छ। आजको चाहिँ कार्यक्रम यस्तो छ है, यहाँबाट चाहिँ हामीले यो प्रोटेस्ट र्याली सिधै लिएर एउटा मेमोरेन्डम बनाएको छौँ। मेमोरेन्डम चाहिँ अब हामी गएर तल डिएम अफिसमा गएर डिएम सरलाई पनि हामी आजको मेमोरेन्डम चाहिँ चढाउँछौँ। उल्लेख चाहिँ के गरेको छौँ भन्दाखेरि चाहिँ अब जुन चाहिँ कार्य हुँदैछ त्यसलाई पनि बाधा नपुगोस् र जुन चाहिँ अब अहिले त्यो बाटो भएर धेरै स्कुटी गाडीहरू हिँडिरहेको छ उनीहरूलाई पनि बाधा नपुगोस् र भोलिको दिनमा त्यहाँनिर हामीले एउटा पर्यटक एउटा क्षेत्र बनाउने योजना गरेको छौँ है, त्यो पनि हामी आफै डोनेसनहरू लिएर कसरी गर्दैछ त्यसमा पनि बाधा चाहिँ नपुगोस् भनेर चाहिँ हामीले त्यो टाइपको चाहिँ एउटा मेन्सन गरेको छौँ। त्यसमा
कतिवटा समाज चाहिँ भन्नुभयो तपाईँहरूले?
हामी चारवटा कमान गरेर 32वटा समाज छौँ।
यो नन पोलिटिकलै?
नन पोलिटिकल हजुर, यसमा पोलिटिकल त्यो कोही छैन, मतलब छ पोलिटिकल उयोहरू, तर त्यहाँनिर चाहिँ अब हामीले चाहिँ यस्तो छौँ सबै पार्टीको मिलेर चाहिँ एउटा त्यो कमिटी बनाएको छौँ है।
त्यसपछि
मतलब यो आज चाहिँ नन पोलिटिकल।
नन पोलिटिकल मात्रै होइन, आज चाहिँ तपाईँको त्यहाँकै रैथाने हामी बासिन्दाहरू मात्रै हो। हजुर, जुन चाहिँ पुलले चाहिँ हाम्रो क्षेत्र अनि उहाँको यो क्षेत्रलाई जोड्छ, त्यहाँकै रैथानेहरू मात्रै आज भेला भएको छ।
मेरो नाम चाहिँ अमित प्रधान, म धोत्रे तुङसुङ चियाबारी निवासी है। र विशेष आज हामी पनि यहाँनिर भेला हुनुको मुख्य उद्देश्य चाहिँ के छ भनेदेखिलाई हाम्रो पनि त्यहाँनिर तुङसुङ र समरिक पानी दुईवटा कमानलाई जोड्ने है एउटा झोलुङ्गे पुल, ब्रिटिसकालीन झोलुङ्गे पुल छ। र वर्तमानमा चाहिँ एकदमै अब त्यो मान्छे मात्रै हिँड्नु पनि एकदमै डरलाग्दो अवस्थामा छ त्यो पुल है। र यो पुललाई हामीले विभिन्न निकायहरूमा भनौँ भने दार्जिलिङ गोर्खा पार्वतीय परिषदको समयकालदेखि नै विभिन्न मागपत्रहरू चढाउँदै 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 आयौँ। धेरै नेताहरू आए पनि त्यहाँनिर भिजिट गरे, हेरे, तर अहिलेसम्म त्यो पुललाई बनाउने कसै पनि अब यहाँको अब व्यवस्थाहरूले चाहिँ गरिदिएन अहिलेसम्म। र नगर्दाखेरि र अब दिनदिनै त्यो ब्रिजको अवस्था नाजुक भएको र त्यो ब्रिजमा चाहिँ हाम्रो दिनहुँ स्कुले नानीहरू हिँड्ने है, काममा जाने व्यक्तिहरू हिँड्ने भएकोले गर्दाखेरि चाहिँ अब अन्तमा चाहिँ हामीले के गर्नु पर्यो भन्दा चाहिँ त्यो वरिपरिको क्षेत्रको विभिन्न समाजहरू 33वटा समाजहरूलाई लिएर चाहिँ हामीले एउटा सभा गऱ्यौँ। सभा गरेर चाहिँ अब के गर्नुपर्ने, कसो गर्नुपर्ने, अब कसैले पनि नगरिदिने रहेछ, यो पुल नबनाइदिने रहेछ भन्ने उद्देश्य लिएर चाहिँ हामीले समाजहरू मिलेर 33वटा समाजको एउटा पुल निर्माण समिति बनाएर चाहिँ विभिन्न मान्छेहरूलाई विभिन्न रूपमा सहयोगहरू माग्न थाल्यौँ हामीले। कसैलाई गिटी, कसैलाई बलुवा, कसैलाई के होइन, कसैलाई श्रमदान मागेर चाहिँ त्यसमा हाम्रो अजय दाजुले पनि सहयोग गरिदिन्छु भन्नुभयो। र वर्तमानमा हाम्रो त्यो काम पनि युद्ध स्तरमा चलिरहेको छ है। चलिरहेको अवस्थामा चाहिँ अहिले चाहिँ दिनहुँ घरि पञ्चायतबाट आउँछ मान्छे, काम इलिगल गऱ्यो अरे भन्छ है। घरि हिजो अस्ति दिन मात्रै बिएलआरओ सुखियाबाट आउनुभएको थियो है। बिएलआरओले पनि तपाईँहरू इलिगल काम गर्नुहुँदैछ भन्ने कुराहरू उहाँहरूकोबाट हामीले दिनहुँ सुन्दैछौँ। र हाम्रो एउटै भनाइ छ, हामीले इलिगल काम गर्दैछौँ भने सरकारले गरिदियोस्, भोलिको दिनमा, भोलिदेखिको सरकारले सुरु गरिदियोस्। हामीलाई किन हामीले आम जनतालाई यसरी श्रमदान मागी मागी काम गर्नु, ब्रिज बनाउनु अब आवश्यकता छैन नि त, हामीलाई कर छैन नि त है। तर भोलिदेखि नै सरकारले चाहिँ गरिदिएको हुनुपर्छ, नत्र भनेदेखिलाई अहिले दिनहुँ हामीले मिडियातिर देख्दैछौँ विभिन्न व्यक्तिहरूले, विशेषहरूले यो श्रमदान गरेर मान्छेहरूले बनाएको पुलहरूलाई रोक्ने है, त्यो काम हुन नदिने विभिन्न खालको यो लाछनाहरू लाग्दैछ। यस्तो चाहिँ भोलिदेखिको बन्द हुनुपर्छ। किन अब उनीहरूले गरिदिनु पर्यो, किन अब यस्तो लालछाना लगाउने, गर्दै गरेको काममा भाँजो हाल्ने काम चाहिँ नगरिदियोस्। हामी कुनै राजनीतिक क्षेत्रलाई के अरे सघाउ पुऱ्याएर आएको पनि होइनौँ, हामी राजनीति गर्दैनौँ पनि, हामी सामाजिक क्षेत्रमा काम गर्ने मान्छेहरू हो र हामीलाई सामाजिक रूपमा काम गर्नु सबैले दिनुपर्छ, प्रशासनले पनि हामीलाई दिनुपर्छ भन्ने हाम्रो एउटा माग छ है। र यही मागलाई लिएर आज हामीले डिएमलाई पनि एउटा ज्ञापन पत्र चढाउने हामीले ज्ञापन पत्रहरू बनाएर आएको छौँ र यो सबैलाई जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
होइन भने विरोध गर्नु बन्द गर,
बन्द गर, बन्द गर,
बन्द गर, बन्द गर,
बन्द गर, बन्द गर।
बलुवा ब्रिजलाई लिएर राजनीति गर्नु पाउँदैन,
पाउँदैन, पाउँदैन,
पाउँदैन, पाउँदैन,
पाउँदैन, पाउँदैन।
जवाफ देऊ, जवाफ देऊ,
जवाफ देऊ,
जवाफ देऊ, जवाफ देऊ,
जवाफ देऊ, जवाफ देऊ।
पाउँदैन, पाउँदैन,
पाउँदैन, पाउँदैन।
ब्रिजमाथि राजनीतिकरण गर्नु पाउँदैन,
पाउँदैन, पाउँदैन। विरोध गर्छौँ, विरोध गर्छौँ,
विरोध गर्छ, विरोध गर्छौँ,
विरोध गर्छौँ, विरोध गर्छौँ।
बलुवा ब्रिजमा राजनीतिकरण किन गर्छौँ? हामी विरोध गर्छौँ,
विरोध गर्छौँ, विरोध गर्छौँ,
विरोध गर्छ, विरोध गर्छौँ, पोलिटिक्स गर्नु पाउँदैन,
विरोध गर्छौँ, विरोध गर्छौँ। पाउँदैन, पाउँदैन।
जनताले बनाएको ब्रिजमा पोलिटिक्स गर्नु पाउँदैन,
पाउँदैन, पाउँदैन।
सोम सिङदाम जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
चुङथुङ लिजाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
तुङसुङवासी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जनताहरू मिलेर बनेको ब्रिजमाथि राजनीति गर्नु बन्द गर, बन्द गर, बन्द गर। ब्रिजमाथि राजनीतिकरण गर्नु बन्द गर, पाउँदैन, पाउँदैन। जनताले बनेको ब्रिजमाथि विरोध गर्नु पाउँदैन, होइन भने अर्को पक्का पुल बनाइदे, होइन भने अर्को पक्का पुल बनाइदे, जवाब चाहियो जवाब दे, बनाइदे, बनाइदे, अर्को नयाँ पुल बनाइदे। हामी जनताहरू एक भएर बनेको ब्रिजमाथि राजनीति
बन्द गर, बन्द गर। बन्द गर, बन्द गर। बन्द गर, बन्द गर।
बन्द गर, बन्द गर। चाहिँदैन, चाहिँदैन।
थोत्रे राजनीति चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
घिनलाग्दो राजनीति बन्द गर।
बन्द गर, बन्द गर।
घिनलाग्दो राजनीति बन्द गर।
बन्द गर, बन्द गर।
हाम्रो बिचमा राजनीतिकरण गर्नु पाउ चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
तिमीहरूको घिनलाग्दो राजनीति यहाँ बन्द गर।
बन्द गर, बन्द गर।
श्रम एकताले बनेको बालुवाको बिचमा तिमीहरूको घिनलाग्दो राजनीति बन्द गर।
बन्द गर, बन्द गर।
चाहिँदैन, चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
बालुवा हाम्रो शान हो।
शान हो, शान हो। बन्द गर, बन्द गर।
थोत्रे राजनीति चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
थोत्रे राजनीति चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
श्रमिक एकता, श्रमिक एकता, श्रमिक एकता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
श्रमदान जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
श्रमदान जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
बन्द गर।
बन्द गर, बन्द गर।
तीनजन धोत्रे तुङसुङका, तीनजन धोत्रे तुङसुङका और बलावास का तीनजन, छजन जाएगा। छजन तो हो गया ना, 1 2 3 4 5 6, ठीक है।
हजुर, माथि गएको थियौँ, तर आज डिएम म्याम चाहिँ हुनुहुन्न रहेछ र चाहिँ रिसिभ चाहिँ गरेर अब हामीले जुन चाहिँ एउटा मेमोरेन्डम पुटअप गर्ने यो क्रममा आएको थियौँ, त्यसको लागि एउटा मेमोरेन्डम चाहिँ छोडिरहेको छौँ र सिएसँग बात भएर एउटा डेपुटेसनको लागि चाहिँ पर्सिको दिन चाहिँ अब डेपुटेसनको लागि हामीलाई बोलाउनु भएको छ र अब पर्सि आएर एकपल्ट भेटेर नै म्यामसँग चाहिँ यो विषयमा चाहिँ अलिकति बात गर्ने।
अहिले चाहिँ कसलाई कसकोमा तपाईँहरूले छोड्नुभयो त्यो उयो मेमोरेन्डम कसलाई दिनुभयो?
हजुर, यो मेमोरेन्डम चाहिँ तपाईँको सायद हाम्रो डिएम म्यामकै पिएहरू समथिङ हुनुहुन्थ्यो होला सायद, उहाँहरूले नै रिसिभ गर्नुभएको छ। रिसिभ चाहिँ हजुर यहाँ छ है, र डेपुटेसनको लागि चाहिँ पर्सिको दिन बोलाउनु भएको छ।
के लाग्छ त्यो तपाईँहरूले जुन समस्या लिएर आइरहेको छ नि, यो समस्याको समाधान को केही तपाईँहरूमाथि केही आशा भरोसा राख्न सकिन्छ कि?
हजुर, अब एउटा विश्वास त राखेको छौँ है, त्यही एउटा विश्वासमा नै हामी आएर यहाँ डिएम म्यामसम्म भेट्ने एउटा विचार गरेर आएको। अब हेरौँ उहाँको के कसो हुन्छ, हामीमाथि कतिको उहाँहरूले अब प्रेरणा ममता देखाउनुहुन्छ होइन, त्यो उहाँमाथि नै हुनुहुन्छ। हजुर, मेन अब बलवासको अब मेन कारण चाहिँ के हो भन्दा अब तपाईँहरूले पनि अब देखिरहनु भएको छ, बलवासलाई लिएर के अरे क्रिया प्रतिक्रिया चलिरहेको छ चारैतिर। र अब बलवासमा जुन चाहिँ अब अहिले त्यो फ्लोड आएर त्यहाँको महिलाहरू निकाल्ने जुन चाहिँ अब कार्य हुँदैछ त्यसमा पनि बाधा पुर्याउने, त्यहाँ अब हामीले जेसिबी लाएर त्यो जुन चाहिँ अस्तिको फ्लोडले पुरेको थियो पुल, त्यसलाई ब्याक टु ब्याक अब सेम बनाउनुको लागि चाहिँ अब हामीले सफा गर्दै गर्दा फेरि अस्ति पनि एकपल्ट पुलिस प्रशासन पठाएर त्यहाँनिर काम रोक्ने काम भयो र अब सक्नै आँटेको छ है। सक्न आँटेको कामलाई पनि उहाँहरूले चाहिँ अब माथिबाट बिजिपिएम पार्टीकै अब एउटा सत्तारूढ पार्टीले नै होला सायदै है, उनीहरूकै एउटा भनाइमा चाहिँ तल आएर डिस्टर्ब भएको भएको हुँदा चाहिँ अब यो कामलाई चाहिँ डिस्टर्ब नहोस् है, यो चाहिँ अब कुनै पार्टीले गरेको होइन, अब हामी तलको एउटा श्रमिकहरू एउटा समाज मिलेर बनाएको हाम्रो सुविधाको निम्ति होइन, त्यो कामलाई चाहिँ बाधा चाहिँ नपुऱ्याइदिया जाओस् भनेर चाहिँ हामीले यो अपिल पत्र चाहिँ लिएर चाहिँ यहाँ डिएमको समक्ष आएको।
अहिले पनि तपाईँहरूको त्यो बलवास ब्रिजमा चाहिँ बाधा नै पुगिरहेको छ।
हजुर, एकदमै बाग्ना बिदा ज्यादा भएर नै हामी चाहिँ अब यो प्रकारको फेरि अब बाधाहरू चाहिँ
कस्तो प्रकारको तपाईँहरूलाई बाधा, कस्तो प्रकारको बाधा?
अब त्यही प्रकारको बाधा घरि के अरे जिटिए उयसबाट के अरे इन्जिनियरहरू पठाउने, अब निर्माण भइसकेर जिटिएले इन्जिनियर पठाउँदा कहिले हुन्थ्यो? उहाँहरूले यदि त्यस ठाउँलाई एउटा सुरक्षित प्रकारले बनिनुपर्छ भन्ने एउटा उहाँहरूकोमा विचार भएको भएदेखि त हामीले निर्माण गर्दै गरेको पुरा यो सोसियल मिडियामा गएकै हो। त्यस टाइममा आएर हामीलाई गाइड गरिदिएको भए अनि त्यो टाइममा आएर गरिदिनु पर्ने हो। र हामीले गरिसकेर आएर त्यसको गुणस्तरहरू खोज्छ। गुणस्तरै खोज्नु भनेदेखि अहिले सनमाइकलको मुनि 3 महिना पनि नभइकन उहाँहरूले गरेको काम के अरे अहिले माटोले रिपेयर गरेर हिँड्नुपर्ने बाध्य हामीलाई भइरहेछ। त्यस्तो उनीहरूले आफ्नो आङमा चाहिँ आफ्नो केमा हिँडेको देख्दैन, अर्काको आङमा के देख्छ भनेको जस्तो यो एउटा त्यस्तो भइरहेछ। यहाँनिर हामी हाम्रो इन्ट्रेस्टमा बनाएको नि त यो पुल, हामीले कसैलाई के अरे अपिल त पहिला गरेकै हो होइन, हाम्रो इन्ट्रेस्टमा हामीले
तपाईँहरूले यो जो ब्रिज सुरु गर्नुभयो नि, योभन्दा अगाडि तपाईँहरूले डिपार्टमेन्टलाई चाहिँ गुहार लाउनु भएको थियो कि थिएन? यो
हामीले डिपार्टमेन्ट त के तपाईँको अब कुन समय हाम्रो अगाडि पुस्ता पुस्तादेखि चाहिँ अब हर डिपार्टमेन्टमा चाहिँ अब यो उयसको चाहिँ फाइलहरू भेट्नुहुन्छ होला सायद। यहाँनिर चाहिँ ब्रिज बनेको हुनुपर्छ होइन, अब यो हाम्रो एउटा लाइफ लाइन हो, जीवन रेखा हो, यहाँबाट अब जोडिने धेरै उयोहरू छ। यहाँनिर त्यो पुल बन्यो भनेदेखि त्यहाँको बेरोजगारको समस्याहरू हल हुन्छ भनेर चाहिँ अब त्यो समयदेखि नै अब त्यो अपिल पत्र चाहिँ गरेको हो हर डिपार्टमेन्टतिर, हर सरकारलाई। तर अहिलेसम्म नगरिदिँदा हाम्रो जेनेरेसनमा अब हामीले पनि गरेकै हौँ, तर कसैले नगरिदिँदा चाहिँ अघि मैले भने जस्तै अझ एडवर्डज्यूले त हामीलाई त ऊ त एउटा दाता हुनुहुन्छ, अब डोनर हुनुहुन्छ, मतलब गर्ने त सिमेन्ट र रडहरू दिनुभएको, तर गर्ने त हामीले त हाम्रो रेजिस्टर छ आज ल्याउनु होला पुल बिजनबारी चुङथुङ हर मान्छेलाई हाम्रो गण्यमान्य मान्छेहरूलाई हामीले त यहाँ त्यहाँनिर त डोनेसन उठाएर बनाएको छौँ। हामीले किन गुहार मागेनौँ भन्दाखेरि त्यो हामीले हालत तल त्रिवेणीबाट देखेको हेर्नुहोस्, त्रिवेणीमा जब फ्लोड आयो त्यहाँनिर कतिजनाको एउटा गरी खाने भाँडोहरू थुनियो होइन। त्यहाँनिर अहिले पनि अब कतिजना मान्छेहरूको अब त्यो गरी खाने भाँडो नै नभएर उनीहरू पनि कता कता अब विचलितै भइरहेको होला। त्यत्रो ठुलो फ्लोड आएर त्यो एउटा नाम चलेको त्रिवेणीमा त उहाँहरूले गएर सफाइ गरेर ब्याक टु ब्याक त्यो त्रिवेणीलाई बनाउनु सकेन भनेदेखि यो हाम्रो क्षेत्रलाई त झन् बनाउँदैन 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 भनेर त्यो हामीलाई विश्वास त थिएन नै। र हामीलाई फेरि जस्तो हामीले डोनेसन उठाएर भए पनि हाम्रोमा तेल पानी किन्ने पैसा चाहिँ थियो र हामीले आफ्नै त्यो डोनेसनको पैसाले तेल पानी लगाएर चाहिँ सफा गर्ने कार्यक्रम गऱ्यौँ। किनभने अब हामीलाई त थाहा छ नि त, सरकारले चाहिँ विश्वास छैन, किनभनेदेखि टिस्टाको हालत हेर्नुहोस्, टिस्टामा त्रिवेणी एउटा टुरिस्ट स्पटै हो, त्यसलाई उहाँहरूले सफा गरेर पूर्ण अब रूप दिनै सकेन। र अब हामीलाई पनि त्यो भयो कि यहाँनिर चाहिँ अब हामीले सरकारलाई अब अपिल गऱ्यो भनेदेखि चाहिँ जिटिएद्वारा भनेदेखि चाहिँ तपाईँको यो 2 वर्ष 3 वर्ष लाग्थ्यो होला गरिदियो भने पनि, तर हामीलाई तत्कालै चाहिएको हुनाले चाहिँ हामी नै स्वयं आफै नै जागरुक भएर चाहिँ हामी आफै नै गरेको हवस् हुन्छ।
Thank you.
समस्याको समाधान भएन भने चाहिँ के भन्छ
र समस्याको समाधान भएन भने निरन्तर गर्ने। हेर्नुहोस्, हामीलाई सायद जेल लैजाओस् होइन, केस गरोस्, हामी केस खाने हो, जेल जाने हो, तर त्यहाँ क्षेत्रवासीले चाहिँ सुविधा पाएको हुनुपर्छ। क्षेत्रवासी सुविधाको निम्ति चाहिँ जेल जानु परोस्, केस गरोस्, समातोस्, त्यसको लागि हामी राजी नै छौँ। तर हामी त्यो बलबासलाई चाहिँ पुरा गरेर छाड्छौँ छाड्छौँ भन्ने चाहिँ म यहाँबाट पनि कटिबद्ध गर्दछु।
जुन चाहिँ त्यो फ्लड आयो नि हिजो अस्ति पनि, त्यसमा चाहिँ कतिको चाहिँ ड्यामेज छ त्यो ब्रिज चाहिँ मुनिपट्टि ओसहरू पनि?
अब ब्रिज चाहिँ अब यस्तो हेर्नुहोस्, यदि त्यो जिटिएले बनाएको पुल भएदेखि त्यसको पिलरहरू त्यो अक्टोबर 3 तारिक बेलुका नै तल जामुनेतिर खोज्नु पर्थ्यो होला है। किनभनेदेखि जिटिएमा बनायो भनेदेखि चाहिँ 1 करोडको काम हो भने 10 लाख त्यहाँको पार्टीलाई दिनु पऱ्यो होला। 500 बोरा सिमेन्ट आयो भनेदेखि 200 बोरा बेचेर 300 बोराको बनाउँछ। त्यहाँनिर कन्ट्र्याक्टर बेनिफिट गर्दाखेरि तपाईँको 30-40% मात्रै काम हुँदा त्यो काम एकदमै कमजोरी नै हुने हो। तर त्यहाँनिर चाहिँ श्रमदान भएकोले गर्दा चाहिँ 100% त्यहाँनिर हामीले तिन ब्याग गिटी लगाउने ठाउँमा 2 ब्याग गिटी लगाएर पनि हामीले गरेकोले गर्दा चाहिँ त्यसको चाहिँ मजबुती चाहिँ अहिले पनि हामीले दुईवटा मेसिन जेसिबी, एउटा जेसिबीको कति वेट हुन्छ, दुईवटा मेसिन एकैतालमा हामीले चढाएर हेर्दा पनि आज it is छ भनेदेखि त्यहाँनिर त्यो सानो गाडी त तपाईँको 100वटै हिँड्दा पनि केही नहुने एउटा मजबुती नै छ।
र म चाहिँ तुङसुङ, धोत्रे तुङसुङ चियाबारीबाट पुल निर्माण समितिको सचिव है अमित प्रधान। र हामीले चाहिँ त्यहाँनिर हाम्रो क्षेत्रमा एउटा ब्रिटिसकालीन पुल छ है, एकदमै दर्दनाक अवस्थामा छ, कुनै पनि दिन ठुलो दुर्घटना पर्खेर बसिरहेको छ त्यो पुलले चाहिँ। र हामीले यो पुलमा चाहिँ एउटालाई चाहिँ पक्की पुलको रूपमा बनाइदियोस् भनेर चाहिँ अब धेरै अगाडिदेखिको डिजिएससीको समयदेखिको है, डिजिएससीको समय भयो, GTA 1, अहिले GTA 2, सबै विभागहरूलाई हामीले यो पुलको लागि डिमान्ड पत्रहरू पठाएर धेरै पर्ख्यौँ अहिलेसम्म। अहिले पनि हाम्रो त्यो पुलको के अरे ब्लु प्रिन्टहरू भयो है, एउटा कस्तो प्रकारले बनिनु पर्ने भन्ने डल्लै अहिले माथि लालकोठीको मुनि जुन चाहिँ प्रधानमन्त्री ग्राम सडक योजनाको एउटा अफिस छ, त्यो कार्यालयमा डल्लै छ। तर विभागीय रूपमा यो पुल बनिने चाहिँ अब छाटकाट भन्ने चाहिँ छैन, एकदमै यो बनिन्छ भन्ने आशा पनि छैन। र कुनै पनि विभागबाट कुनै पनि सरकारी तौरमा यो पुल बनिने आशा नहुँदा चाहिँ आज हामी त्यो भेगको वरिपरिको धोत्रे, बालासन है, तुङसुङ चियाबारी अनि समरिक चियाबारी सबै क्षेत्रको समाजहरू 33वटा समाजहरू मिलेर चाहिँ विगत दिनमा एउटा सभाहरू गऱ्यौँ। र यो पुल चाहिँ अब एकदमै नाजुक अवस्थामा छ, कुनै पनि दिन नानीहरू लड्ने है, बुढाबुढी के अरे त्यहाँ एक्सिडेन्ट हुने कुराहरूलाई ध्यानमा राखेर चाहिँ अब हामी आफै यो पुल चाहिँ बनाउनु पर्ने बाध्यता आइपर्यो। र हामीले जमर्को कसेर सुरु पनि गरिसक्यौँ त्यहाँनिर है, सुरु गऱ्यौँ। र हामीले विभिन्न सङ्घ संस्था है, राजनीतिक नेतृत्वहरू जो पनि छ, हामीले उहाँहरू सबैलाई सहयोग माग्दै आउँदैछौँ र धेरै ठाउँबाट हामीले सहयोगहरू पनि पाइरहेको छौँ। र अझै पनि हामी भन्छौँ, यो साँघोको निम्ति अहिले सत्तामा आसीन राजनीतिक दलको नेताहरूले पनि यदि सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई पनि स्वागत छ हाम्रोबाट। किन हामीलाई चाहिएको चाहिँ त्यो भेगको जनतालाई चाहिएको चाहिँ त्यो पक्की पुल बनियोस् भन्ने एउटा हाम्रो चाहना छ। र तपाईँलाई त्यो छोएर राख्दै आएर सानो यो तपाईँलाई देखाउँछु पनि त्यो पुलको दृश्य हेर्नुहोस्, यहाँनिर जिटिएद्वारा है बालासन खोलामाथि वैकल्पिक सेतु निर्माण गरिने भन्ने यो उहिलेको कुन सालको यो हिमाल दर्पणतिर हामीले दिएको यो पत्र यो पनि छ, यो पनि छ है, यो पनि छ, हेर्नुहोस् यो अगम सिंह राई सर पनि उहाँ आएर यो तुङसुङ स्थित झोलुङ्गे पुलको निरीक्षण उहाँले पनि गर्नुभएको हो है। तर पनि अब अहिलेसम्म कसैले यसलाई चाहिँ अब पक्का गाडी हिँड्ने पुलमा चाहिँ परिणत गरिदिनु भएन है। नहुँदा चाहिँ अब हामी त्यो क्षेत्रको मान्छे नै अब बाध्य बन्यौँ नि त होइन, बनेर चाहिँ हामी यो काम गर्दैछौँ। र काम गर्दै जाँदा चाहिँ अब के हुँदैछ भनेदेखिलाई चाहिँ अहिले अब दिनदिनै विभिन्न व्यक्तिहरूले, म कसैको नाम लिन चाहदिनँ किनभने म राजनीतिक हिसाबमा आएको पनि होइन, यहाँनिर हामी एकदमै सामाजिक रूपमा काम गर्दै आएको छौँ हामी है। त्यसले गर्दा म कसैको नाम लिँदिनँ। तर उहाँहरूले बनिने समाजले गाउँघरको मान्छेले गिटी कुटेर रोडा कुटेर बनाउँदै गरेको पुललाई पनि रोक्ने अब कामहरू गरिदिँदा चाहिँ एकदमै मन पनि दुख्छ। किन हामी यो क्षेत्रको मान्छेले जुन चाहिँ दुःख भोगिरहेको छौँ त्यो उहाँहरूले देखेर पनि अब अनदेखा गरेको जस्तो लाग्यो मलाई। र यसो चाहिँ दया गरेर नगरिदिनुहोस् प्लिज, हामी हात जोड्छौँ। म सम्पूर्ण यो 33वटा समाजको एउटा सचिव भएकोले गर्दा म तपाईँहरूलाई हात जोडेर बिन्ती गर्छु, यसमा राजनीतिकरण नगरिदिनुहोस्। यो पुल जुन चाहिँ बनिन्छ तपाईँले पनि साथ सहयोग दिनुहोस्, हामी तपाईँहरूलाई पनि स्वागत जनाउँछौँ होइन भन्ने कुरा म सबैलाई जानकारी गराउन चाहन्छु। र आज हामी त्यसकै विषयमा चाहिँ यहाँ डिएमलाई एउटा अथराइज डेपुटेसन दिनु आएको थियौँ। अभाग्यवश डिएम म्याडम हुनुहुन्थेन रहेछ है, सिलगढीतिर कता जानुभएको छ, भेट्न सक्यौँ। त्यसरी नै एडिएमलाई भेट्ने कोसिस गरेको थियौँ, उहाँ पनि भिजिटतिर भएकोले गर्दा उहाँलाई पनि भेट्न सक्यौँ। र हामीले अन्तमा चाहिँ एलआरलाई भेट्यौँ र एलआरसँग अब बात गर्दा चाहिँ अब उहाँले कुनै एउटा निष्कर्षण दिनु सकेन, निर्णय दिनु नसक्दा चाहिँ अब हामीले डिएमलाई नै भेट्ने एउटा अनुमति मागेको छौँ। र हामीले डिएम अफिसबाट जानकारी पाएको छौँ कि नेक्स्ट विक या यही हप्ताभित्र कहिले हुन्छ, जब डिएम म्याडम यहाँ आउनुहुन्छ त्यति बेला हामीलाई बोलाउँछु भन्नुभएको छ है। र हामीले हाम्रो एउटा चिठी चाहिँ उहाँलाई अफिसमा छोडिदिएको छौँ र त्यो एउटा रिसिभ पनि गराएर लिएको छौँ। र बिचमा कहिले उहाँले हामीलाई बोलाउँछ त्यो दिन चाहिँ आएर हामी एकपल्ट डिएम म्याडमसँगै बात गर्ने हाम्रो आज सबैलाई जानकारी गराउँछु। धन्यवाद।